आफू शासनमा पुग्न होस् या स्वार्थ पूरा गर्न होस्, विगतदेखि नै मानिसहरूको ज्यान लिने कार्य नौलो रहेन। चाहे त्यो हिटलरले यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेको घटना होस् या विक्रम सम्वत 1903 मा भएको कोत पर्व नै किन नहोस्, यो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसक्नेहरूले जस्तोसुकै हिंसात्मक बाटो अपनाउन सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो। 7 सालदेखिताका विभिन्न राजनीतिक उपलब्धि भनौँ या उथलपुथल भनौँ, सुन्दै पढ्दै आइए तापनि 2064 साल चैत 27 गते भएको क्रूर एवं अमानवीय नरसंहारको बारेमा कमैलाई जानकारी होला। हो दर्शकवृन्द, आज म यहाँहरूलाई नेपालको पहिलो संविधान सभा निर्वाचन हुनुभन्दा ठिक एक दिन अगाडि भएको घटनाको बारेमा जानकारी गराउँदछु। भोलिपल्ट हुने नेपालकै पहिलो संविधान सभाको निर्वाचनको लागि सम्पूर्ण राजनीतिक दलहरूले यथाशक्य तयारी गरिरहेका थिए। जित आफ्नो पक्षमा पार्नका लागि आआफ्ना कार्यकर्ताहरूलाई खटाइरहेका थिए। तर दर्शकवृन्द, रौतहट क्षेत्र नम्बर 2 मा अलिक फरक किसिमको तयारी हुनेवाला थियो, जसको जानकारी केवल मोहम्मद अफ्ताब आलम तथा उनका मान्छेहरूलाई मात्र थाहा थियो। तयारी के कस्तो हुनेवाला थियो त्यो त म बताउँछु नै, तर त्यो बताउनुभन्दा अगाडि अफ्ताब आलम को हुन् त उनको बारेमा बुझ्न जरुरी छ। 64 सालमा रौतहट क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको उम्मेद्वार थिए अफ्ताब आलम। विक्रम सम्वत 2036 सालबाट नेवी सङ्घको सदस्यबाट राजनीतिक यात्रा प्रारम्भ गरेका मोहम्मद अफ्ताब आलम राजनीतिमा राम्रै तरिकाले खटिएका थिए। यसको कदरस्वरूप 2039 सालमा अफ्ताब आलमले नेवी सङ्घ जिल्ला सभापतिको जिम्मेवारी पाएका थिए। विक्रम सम्वत 2042 सालको सत्याग्रह साथसाथै पहिलो जनआन्दोलनमा पनि उनको भूमिका विशेष नै रहेको थियो। विक्रम सम्वत 2054 सालमा जतिखेर अफ्ताब आलमको उमेर 35 वर्षको थियो, उनी पहिलोचोटि श्रम तथा यातायात मन्त्री बने। त्यसको ठिक एक वर्ष पछाडि उनले वन सहायक मन्त्रीको जिम्मेवारी प्राप्त गरेका थिए। गिरिजाप्रसाद कोइरालाको 57 सालको मन्त्रीमण्डलमा उनले वन मन्त्रालयको बागडोर पनि सम्हालेका थिए। पछि 2058 सालमा शेरबहादुर देउवाको मन्त्रीमण्डलमा उनी भूमि सुधार मन्त्रीको रूपमा काम गरे। त्यसैगरी 2064 सालमा उनी श्रम तथा यातायात मन्त्री पनि बनेका थिए। दर्शकवृन्द, हजुरहरूले अफ्ताब आलमको राजनीतिक पहुँचको बारेमा जानकारी प्राप्त गरि नै सक्नुभयो। अब अघि भन्न बाँकी रहेको चुनावी तयारीको बारेमा जानकारी गराउँदछु। निर्वाचन क्षेत्र तथा विपक्षी उम्मेद्वारहरूको घरमा बम राख्नको लागि भारतबाट 20 जना व्यक्तिहरूलाई झिकाइएको थियो। यसबाट भोटरहरू त्रसित हुने तथा मत आफ्नो पक्षमा झर्ने आलमको केटाकेटी बुझाइ थियो। पछि चुरोटको ठुटोबाट आगो सल्किँदाखेरि बम विस्फोट भएको विभिन्न रिपोर्टहरूमा उल्लेख भएको पाइन्छ। उक्त बम विस्फोट हुँदाखेरि 14 जनाको घटनास्थलमै मृत्यु भएको र 8 जना घाइते भएका थिए। आफ्नो गलत कर्तुतको बारेमा बाहिर चुहावट हुन्छ कि भन्ने डरले आलमले प्रमाण नष्ट गर्नका लागि आफ्नो दाजुको इटाभट्टामा ती घाइते एवं मृतक सबैलाई ट्र्याक्टरमा लोड गरी इटाभट्टातिर लाग्छन्। रौतहट जिल्लाकै यमुनामाई गाउँपालिकाका 24 वर्षीय पिन्टु नामले चिनिने त्रैलोक्य प्रताप सिंह र 22 वर्षीय ओसी अख्तर पनि घटनास्थलमै घाइते भएका हुन्छन्। उनीहरूलाई पनि निर्ममतापूर्वक जिउँदै इटाभट्टाभित्र हालिन्छ। घटना भएको 20 दिनमै अर्थात् 2065 साल वैशाख 18 गते ओसी अख्तरकी आमा रोक्साना खातुनले अफ्ताब आलम, मेहताब आलम, शेष सेरोज र बद्री सेहनी विरुद्ध किटानी जाहेरी दिन्छन्। छोराको न्यायको लागि हिँडेकी आमा रोक्साना खातुनको 2067 साल माघ 10 गते कञ्चटमा गोली हानी हत्या गरिन्छ। उता पिन्टुका बुवा श्रीनारायण सिंहले पनि अफ्ताब आलम विरुद्ध मुद्दा हालेका हुन्छन्। मुद्दा हालेको एक हप्ता पछाडि अर्थात् 2065 साल असार 30 गते जिल्ला अदालत रौतहटले मुद्दा दर्ता गर्न नमानेपछि पिन्टुका बुवा सर्वोच्च अदालततर्फ लम्किन्छन्। पछि 2069 साल जेठ 16 गते तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र भरतबहादुर कार्कीको संयुक्त इजलासले प्रतिवादी विरुद्ध छानबिन गर्ने आदेश दिन्छ। सर्वोच्च अदालतबाट छानबिन गर्ने आदेश आए तापनि राजनीतिक पहुँचको दुरुपयोगको कारणले गर्दाखेरि छानबिन प्रभावकारी भएको हुँदैन। आदेश दिएको 6 वर्षसम्म पनि पक्राउ नगरेपछि सर्वोच्च अदालतले फेरि 2075 साल चैत 8 गते जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्राचार गरी छानबिनमा ढिलासुस्ती नगर्न आग्रह गर्छ। अदालतबाट आदेश आएको 6 महिना नबित्दै डीएसपी नवीन कार्कीको नेतृत्वमा गौरचपुर सडक खण्डको शेख इद्रिसको गेट अगाडिबाट अफ्ताब आलमलाई पक्राउ गरिन्छ। उनी त्यतिखेर नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा जानको लागि तयारी गरिरहेका हुन्छन्।
2076 साल कार्तिक 18 गते विस्फोटक पदार्थको प्रयोग गरी हत्या गर्न खोजिएको भनेर अफ्ताब आलमसहित थप 10 जना विरुद्ध अनुसन्धान सुरु भएको थियो। अनुसन्धानको क्रममा अभियुक्त अफ्ताब आलम दोषी ठहरिएपछि उनलाई जन्मकैदको फैसला सुनाइयो। उनीसहित मेहताब आलम, बद्री साहनी र शेष सेरिजलाई पनि सर्वोच्च अदालतले विक्रम सम्वत 2081 साल वैशाख 13 गते जन्मकैदको फैसला सुनाएको हो। जबसम्म अपराधलाई राजनीतिकरण गरिन्छ तबसम्म अपराधीहरूको मनोबल बढ्छ अनि यस्तै भन्ने दुस्साहस गर्छन्।
पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
क्या हजुरले त्यो भन्ने कहाँ मिल्छ हजुर?
त्यस्तो न मान्ने, त्यस्तो अशान्ति हुन्छ, शान्ति हुन्छ।
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छ भन्नु। मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु।
भनिन्छ नि, नेपालको कानुन दैवले जानुन्, तर कानुन जान्ने आवश्यकता यस्तै कुकर्म गर्नेहरूले बुझ्नुपर्छ ताकि उनीहरूलाई पनि चेतना होस्। सधैँभरि सत्ताको आड लिएर अपराध लुकाउन नसकिने रहेछ, प्रमाण नष्ट पार्न नसकिने रहेछ। 16 वर्षपछि छोराको हत्यारा पक्राउ पर्दा पीडित परिवारले न्याय पाएको महसुस गरिरहेका छन्। अपराधीहरूलाई राजनीतिक संरक्षण नहुँदा अनि प्रशासनलाई दबाव नदिकन निष्पक्ष ढङ्गले अनुसन्धान गर्ने वातावरण दिँदा वर्षौं पुरानो अपराधको पनि पोल खोलिँदो रहेछ। धन्यवाद दर्शकवृन्द, हजुरहरूलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ।